ब्रान्ड बजारमा नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित मेगा स्टार नायक अनमोल केसीको कसरी हुँदैछ कब्जा, नेपालका चर्चित ब्रान्डहरूमा अनमोल केसी कसरी जोडिएका छन् र कसरी उनी ब्रान्ड एम्बेसडर बनिरहेका छन्, अनमोल केसी ब्रान्डबाटै कमाउँछन् करोडौँ रुपियाँ, अनमोल केसीको ब्रान्ड भ्यालु कति, आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। तपाईँ अनमोल केसीको फ्यान हुनुहुन्छ या अनमोल केसीको फ्यान हुनुहुन्न भने पनि तपाईँले अनमोल केसीको बारेमा यो रिपोर्ट हेर्न सक्नुहुन्छ, किनकि कुनै पनि कलाकारको स्टारडम सिनेमाको व्यापारले मात्र होइन, बजारमा देखिने ब्रान्डसँगको इन्डोर्समेन्टले पनि पुष्टि गर्छ र नायक अनमोल केसी यति बेला 5वटा ब्रान्डको इन्डोर्स गरिरहेका छन् र उनले ब्रान्डबाट कति पारिश्रमिक लिन्छन् र कस्ता ब्रान्ड उनको हातमा रहेका छन्, आजको हिट नेपालले यो विषयमा कुराकानी गर्नेछ। आदरणीय दर्शकवृन्द, आफ्नो आठौँ चलचित्र ए मेरो हजुर 4को छायाङ्कनमा रहेको समयमा लकडाउन भएपछि यति बेला घरमै रमाइरहेका नेपाली फिल्मका सुपरस्टार नायक अनमोल केसी, जसको सिनेमाले बक्स अफिसमा असफलता बेहोर्नु पर्दैन पनि भनिन्छ। सिनेमाको व्यापार हेर्ने हो भने ए मेरो हजुर 3सम्म आइपुग्दा अनमोल केसी एकमात्र यस्ता सुपरस्टार हुन् जसको सिनेमा उनको नामले चल्ने गर्छ। हो, उनी अनमोल केसी लकडाउनको कारणले गर्दा घरमै छन्। घरमै रहेका अनमोल केसी कहिले कृष्णको भक्त भएर पूजा गरिरहेका छन्, कहिले उनी विभिन्न मठ मन्दिर पुगिरहेका छन्, कहिले उनी घुमफिरमा पनि गइरहेका छन्। निकै नै एकान्त रुचाउने, त्यसपछि शान्त शीतल र हरियाली रुचाउने यी सुपरस्टार नायक अनमोल केसी अधिकांश समय भने आफ्नो घरमा बिताइरहेका छन्। तर पनि नेपाली फिल्म इन्डस्ट्रीमा सिनेमामा निकै कम काम गरे पनि ब्रान्ड बजारमा भने यी नायकको निकै ठुलो चर्चा रहेको छ। तपाईँलाई जानकारी गराउँ, नेपालको नेपाल टेलिकम पछिको अर्को सर्वाधिक चर्चित र सफल टेलिकम ब्रान्ड एनसेलमा नायक अनमोल केसी एसोसिएट भएका छन्। तपाईँले अनमोल केसीको एनसेलको नयाँ विज्ञापन हेरिसक्नु भएको छ। एनसेलको विज्ञापनमा अनमोल केसीले तपाईँलाई एनसेल सिम प्रयोग गर्नको लागि उत्प्रेरणा गरिरहेका छन्। तर तपाईँले एउटा कुरा के जान्नुपर्छ भने तपाईँलाई अनमोल केसीले एनसेलको सिम प्रयोग गर्नको लागि उत्प्रेरणा दिइरहँदाखेरि उनले भने निकै राम्रो पैसा कमाइरहेका छन् एनसेल जस्तो अन्तर्राष्ट्रिय ब्रान्डबाट। एनसेलले नेपाली सिनेमाका यी चक्लेटी नायकलाई ब्रान्ड एम्बेसडरको रूपमा पत्याउनु आफैमा यी कलाकारको स्टारडम पनि पुष्टि गर्छ। एनसेलको विज्ञापनमा अनमोल केसी देखिएका छन्। तपाईँलाई थाहा नै छ, अनमोल केसीले नबिल ब्याङ्कको विज्ञापन पनि अभिनय गरेका छन्। केही समयमै नबिल ब्याङ्कको तपाईँले विज्ञापन हेर्न पाउनुहुनेछ। नबिल ब्याङ्क नेपालको चर्चित ब्याङ्क हो र नायक अनमोल केसी यसका ब्रान्ड एम्बेसडर बनेका छन्। एउटा ब्याङ्क जो नेपालमा निकै सफल मानिन्छ, उक्त ब्याङ्कले एउटा स्टार कलाकार, सिनेमाको पर्दामा देखिएको एउटा लोकप्रिय नायकलाई एम्बेसडर बनाउनु पक्कै पनि त्यो कलाकारको पनि सफलता हो र अनमोल केसी जोडिएपछि ब्याङ्कका प्रयोगकर्ताहरू अझै बढ्ने विश्वास नबिल ब्याङ्कले लिएको छ। तपाईँले अनमोल केसीले स्प्राइट पिउँदै गरेको पनि देख्नु भएको छ होला। अनमोल केसी स्प्राइट पिउँदै गर्दा तपाईँले यदि हेर्नु भएको छ भने अनमोल केसीले विश्वको सर्वाधिक सफल मानिएको यो ब्रान्डसँग पनि एसोसिएट गरेका छन् र अनमोल केसी यसका ब्रान्ड एम्बेसडर हुन्। अनमोल केसी जसले स्प्राइट पिउँदै तपाईँलाई शीतलताको आभास गराइरहेका छन्, तर यसरी आभास गराइरहँदा उनले भने लाखौँ रुपियाँ कमाइरहेका छन् ब्रान्ड बजारबाट। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले यामाहाको पनि ब्रान्ड एम्बेसडर हुन्। उनी बाइक चढ्छन्। उनी यसभन्दा अगाडि बेनेली बाइकको ब्रान्ड एम्बेसडर थिए। यति बेला उनी यामाहाको ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त भएका छन्। तपाईँले अनमोल केसीको यो नयाँ विज्ञापन पनि हेर्न पाउनुहुनेछ। नायक अनमोल केसी आफैमा पनि बाइकका निकै शौखिन कलाकार हुन्। तपाईँले अनमोल केसीको घरमा दुईवटा बाइक देख्नुहुन्छ। त्यस्तै गरी उनले केही समय अगाडि एउटा महँगो कार पनि किनेका छन् र अनमोल केसी यामाहाका पनि ब्रान्ड एम्बेसडर हुन्। तपाईँलाई थाहा नै छ, केही समय अगाडि हिट नेपाल तपाईँलाई अनमोल केसीको अर्को एउटा ब्रान्डसँगको एसोसिएट भएको भिडियो देखाएको थियो। मेसीको नामको ब्रान्ड एम्बेसडर जुन रहेको छ, अनमोल केसी यसका ब्रान्ड एम्बेसडर हुन् र अनमोल केसीले यसको प्रमोसन पनि गरिरहेका छन् र यसको ब्रान्ड एम्बेसडर भएको केही समयपछि नै नेपालमा लकडाउन भएको कारणले गर्दा यति बेला अनमोल केसीले प्रमोसन सामाजिक सञ्जालबाट गरिरहेका छन्। यसरी हेर्दा यति बेला नायक अनमोल केसी 5वटा निकै नै सफल ब्रान्डको ब्रान्ड एम्बेसडरको रूपमा जोडिएका छन् र ब्रान्ड बजारमा यी नायकको सफलता यहाँबाट नै थाहा हुन्छ कि उनी कुन खालको चर्चामा छन्, कुन खालको उनको क्रेज रहेको छ र ब्रान्ड विशेष गरी विज्ञापन बजारले उनलाई कसरी हेरिरहेको छ। तपाईँलाई जानकारी गराउँ, अनमोल केसीले ब्रान्डबाट कति पारिश्रमिक लिन्छन्, कति पैसा कमाइरहेका छन् त्यो त खुलेको छैन, तर एउटै सिनेमाबाट 40-50 लाख रुपियाँ पारिश्रमिक बुझ्ने यी अभिनेताले ब्रान्डबाट पनि निकै महँगो पारिश्रमिक लिने गरेका छन् र उनले जुन वार्षिक रूपमा ब्रान्डसँग एसोसिएट गरेका छन् त्यसबाट नै उनले निकै महँगो पैसा कमाइरहेका छन् र 24-25 वर्षको एउटा ठिटो जसले ब्रान्ड सिनेमा लगायतका थुप्रै ठाउँबाट।
आफ्नो जिन्दगीलाई अगाडि बढाइरहेको छ र आफ्नो ब्रान्ड पनि बनाइरहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा नायक अनमोल केसीको बारेमा विभिन्न खालका चर्चा हुन्छन्। कतिपयले उनलाई भुवन केसी भएको कारणले गर्दा नै उनी सिनेमा इन्डस्ट्रीमा आएका हुन् र यो चर्चा पाइरहेका छन् पनि भन्छन्। तर ब्रान्ड बजारले भुवन केसीको छोरो भन्दैमा उनलाई पत्याउने होइन। अनमोल केसीको आफ्नै खुबी, उनको क्रेज, उनलाई दर्शकले मन पराउने स्टाइल, उनमा उनीप्रति युवा युवतीको आकर्षण, यी सबै कुराहरू नायक अनमोल केसीलाई रुचाइने मुख्य आधार हुन्। दर्शकवृन्द, तपाईँलाई हामीले अनमोल केसीको ब्रान्ड बजारमा कसरी हुँदैछ पकड, यसको बारेमा जानकारी दियौँ। र तपाईँले ब्रान्डमा अनमोल केसी निकै महँगा पनि छन्। अनमोलले निकै महँगो पारिश्रमिक लिएर विज्ञापनमा काम पनि गरिरहेका छन्। तपाईँलाई हामीले हिट नेपालमा यसको बारेमा जानकारी गरायौँ। आखिर ब्रान्डको बजारमा यी नायकको यस्तो स्टारडम कसरी बनेको होला? नायक अनमोल केसीलाई नेपालका मात्र होइन, विश्व ब्रान्डका विश्व चर्चित कम्पनीहरूले किन नेपालको ब्रान्ड एम्बेसडर बन्नको लागि पत्याइरहेका छन्? किन यी 24-25 वर्ष ठिटोलाई आजको दिनमा छोटो समयमै एउटा ठुला ठुला कम्पनीहरूले पत्याइरहेका छन् र अनमोल केसीको अनुहार देखाउँदा आफ्नो विज्ञापन बिक्ने र आफ्नो फिल्म, आफ्नो ब्रान्डको ब्रान्ड अझै ब्रान्डिङ हुने कुरामा उनीहरू विश्वास गरिरहेका छन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, किनभने कलाकारको जुन एउटा क्रेज हुन्छ, कलाकारको जुन एउटा स्टारडम हुन्छ, उसले विज्ञापन बजारमा आफूलाई कतिको प्रभावशाली बनाइरहेको छ र विज्ञापन बजारले उनीहरूलाई कतिको पत्याइरहेको छ, त्यो कुराले पनि थाहा हुन्छ। र यो कुरामा अनमोल केसी निकै अगाडि बढेको देख्न सकिन्छ, किनकि उनलाई नेपालका 5वटा यस्ता ब्रान्डले पत्याएका छन् यति बेला, जुन ब्रान्डहरू निकै नै सफल र लोकप्रिय मानिन्छन् र अनमोल केसीको अनुहार देखाउँदा ती ब्रान्डहरूले आफ्नो ब्रान्डिङ अझै गजबले हुने कुरा विश्वास गरिरहेका छन्। र अनमोल केसीको त्यो खालको क्रेज पनि देखिएको छ, किनकि उनले केही समय अगाडि मिसीको नामको जुन ब्रान्डको उद्घाटन गर्ने क्रममा फ्यानहरूसँग भेट गरेका थिए। त्यति बेला त्यो ब्रान्डको जुन एउटा क्रेज देखिएको थियो, त्यति बेला फ्यानहरूको क्रेज अनमोल केसीप्रति देखिएको थियो र हलमा अनमोल केसीकै अनुहार हेर्नको लागि जुन तरिकाले भिडभाड युवा युवती उर्लिएका छन्, त्यसले गर्दा पनि उनलाई ब्रान्डसँग जोडिएको छ र उनको एउटा इमेज जुन बनेको छ, निकै नै साले, निकै नै भद्र र निकै नै अनुशासित नायकको रूपमा उनको जुन एउटा इमेज बनेको छ, त्यो इमेजले पनि नायक अनमोल केसीलाई आज ब्रान्ड बजारमा सर्वाधिक पावरफुल बनाइरहेको छ। र आशा गर्छौँ नेपाली फिल्मका कलाकार विश्व बजारको जुन ब्रान्डिङ छ त्यसमा यसरी नै छाइरहन्, किनकि हामीले यसभन्दा अगाडि थुप्रै ब्रान्डहरूमा विदेशी कलाकार, बलिउडका कलाकारको जुन अनुहार देखाएर नेपालीमा लिपसिङ गर्नुपर्ने थियो, अब नेपाली कलाकारहरूले बिस्तारै ती ब्रान्डहरूमा आफ्नो अस्तित्व देखाइरहेका छन्, आफ्नो पाइला चालिरहेका छन्। यो भने खुसी खबर हो। अनमोल केसीलाई अझै पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।